नमस्कार, जय सङ्घर्ष।
जय सङ्घर्ष।
आज हामी गुलरिया नगरपालिका अन्तर्गत हाम्रो सङ्घर्ष समिति र किसान मजदुर सङ्घर्ष समिति मिटर ब्याज पीडितहरू भेला भएर अबका दिनहरूमा सहकार्य गर्दै कसरी अगाडि बढ्ने, हामीसँग जोडिएका यस वित्तीय शोषणको विरुद्धमा उत्रिएका दिदीबहिनीहरूलाई कुन तरिकाले राहत दिने, कुन तरिकाले नेपाल सरकारसँग आफ्ना मागहरू अगाडि राख्ने, त्यो विषयमा आजको गोष्ठीले छलफल कार्यक्रम राखेको छ। यो संयुक्त कार्यक्रम हो। यस कार्यक्रमभित्र मिटर ब्याज पीडित तथा लघुवित्त पीडितहरू सम्पूर्ण गुलरिया नगरपालिकाका दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। आज हामी कुन तरिकाले हाम्रो यो मिटर ब्याज तथा लघुवित्त पीडितहरूले नेपाल सरकारसँग आफ्ना मागहरू राखेर राहत पाउँछन्, त्यो विषयमा आज हामी छोटो छलफल गर्नेछौँ। बाँकी कुराहरू तपाईँहरू छलफलका कुराहरू हेर्दै गर्नुहोला। धन्यवाद।
प्रतिकूल समय अनि यो ठन्डी मौसममा अब आफ्नो चाहिँ एउटा कर्तव्यलाई चाहिँ स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सर्वप्रथम जय सङ्घर्ष। हाम्रो यो लघुवित्त तथा किसान मजदुर सङ्घर्ष समिति नेपाल अथवा मिटर ब्याजी पीडितहरूको आज यो सानो नगर भेला हामी आज चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। अब जसरी अब यहाँ हामीले चाहिँ प्रत्येक गाउँबाट अथवा प्रत्येक एउटा वडाबाट हामीले एक दुईजना दुई चारजना मान्छे भए पनि उपस्थित गराएर हामीले आउने दिनको भिजनहरू, त्यसपछि हामीले हाम्रो सङ्घर्ष कार्यक्रमहरू र कसरी अगाडि लैजाने भन्ने विषयमा जानकारी गराउनको लागि यो हामीले चाहिँ यो नगर भेलालाई हामीले चाहिँ सम्पन्न गर्न आज चाहिँ लागिरहेका छौँ। यो नगर भेला सम्पन्न गर्नको निमित्त औपचारिक रूपमा चाहिँ सम्पन्न गर्नको निमित्त अब सभापतिको आसन ग्रहण को आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यो आजको नगर भेलाको सभापतिको सिट आसन ग्रहण गरिदिनु हुन लघुवित्त तथा वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपाल नगर गुलरिया नगर इन्चार्ज अध्यक्ष मोहम्मद जाफर अली सिद्दिकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अब आफ्नो प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन लघुवित्त तथा वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नेपालका जिल्लाका वरिष्ठ उपाध्यक्ष जीवन सुनारज्यूलाई आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन किसान मजदुर सङ्घर्ष समिति का जिल्ला अध्यक्ष राजु मनिहारज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन लघुवित्त तथा वित्तीय संस्था सङ्घर्ष समिति नेपाल नगर बर्दिया जिल्ला गुलरिया नगर इन्चार्ज विनोद बस्नेतज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन हाम्रो नगर उपाध्यक्ष मुर्तुजा अहमदज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सिट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन वित्तीय संस्था सङ्घर्ष समिति नेपालका जिल्ला सदस्य बर्दिया जिल्ला सदस्य सुखदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बर्दिया जिल्ला सङ्घर्ष समितिकै के अरे जिल्ला सदस्य दीपक विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य नइम हासमीज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी लघुवित्त तथा मिटर ब्याज पीडित सङ्घर्ष समितिका भैँसाई गाउँ अध्यक्ष राज कपुर थारूज्यूलाई आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो युट्युबर अनिसज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लघुवित्त तथा वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नगर कमिटी नगर अन्तर्गत गाउँ कमिटी अध्यक्ष रामकुमारी थारूज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नगर कमिटी नगर अन्तर्गत गाउँ कमिटी अध्यक्ष रामकुमारी थारूज्यूलाई आफ्नो सिट
यसै गरी निमबहादुर
यसै गरी निमबहादुर
सुनारज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर सदस्य लिखराम थारूज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी नगर सदस्य लेखराम थारूज्यूलाई पनि
यसै गरी नगर सदस्य कल्पना लोज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी नगर सदस्य कल्पना लोधीलाई पनि हार्दिक अनुरोध।
यसै गरी आफ्नो सिट आसन ग्रहण गरिदिन तारा थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै गरी आफ्नो सिट आसन ग्रहण गरिदिन तारा थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै गरी नगर सदस्य
यसै गरी नगर सदस्य उमेश शर्माज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन।
उमेश शर्माज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन गुनपा 9बाट दिलबार साईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
अब यसै गरी आफ्नो अतिथिको सिट आसन गरिदिनु हुन गुनपा 9बाट दिलबार साईज्यूलाई पनि हार्दिक अनुरोध।
यसै गरी गुनपा गुलरिया नगरपालिका वडा नम्बर 10बाट कमला लोज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी गुनपा नगरपालिका वडा नम्बर 10बाट कमला लोधीलाई पनि आफ्नो अतिथिको सिट आसन।
अब हाम्रो अतिथिको आसनको सिट आसन ग्रहणको पालो के अरे सकिएको छ र कुनै अतिथि उपस्थित भएमा अब हामीले त्यसलाई फेरि नियमित रूपमा जोड्नेछौँ।
हाम्रो अतिथिको आसन ग्रहणको पालो के अरे सकिएको छ र कुनै अतिथि उपस्थित भएमा अब हामीले त्यसलाई फेरि नियमित रूपमा जोड्नेछौँ र अब हामीले हाम्रो अब यो स्वागत मन्तव्यको क्रममा हामी प्रवेश गरेका छौँ र सम्पूर्ण सर्वप्रथम उपस्थित सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र मेरो सङ्घर्ष समिति जिल्लाको तर्फबाट स्वीकार्नुहोस्।
र अब हामीले हाम्रो अब यो स्वागत मन्तव्यको क्रममा हामी प्रवेश गरेका छौँ र सम्पूर्ण सर्वप्रथम उपस्थित सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र मेरो सङ्घर्ष समिति जिल्लाको तर्फबाट स्वीकार्नुहोस्। जय सङ्घर्ष। जय सङ्घर्ष। कारण के हो र हामीले चाहिँ अब यहाँ भेला भएर हामीले के गर्ने भन्ने विषयमा चाहिँ अब हामीले जानु जरुरी पर्छ।
र हामीले चाहिँ भेला भएर हामीले के गर्ने भन्ने विषयमा चाहिँ अब हामीले जानु जरुरी पर्छ।
किनभने अब हामीले आन्दोलन गरेको कमसेकम अब हाम्रो 2 वर्ष पुरा भएर सायद तेस्रो वर्षमा हामीले प्रवेश गरिसकेका छौँ।
किनभने अब हामीले आन्दोलन गरेको कमसेकम अब हाम्रो 2 वर्ष पुरा भएर सायद तेस्रो वर्षमा हामीले प्रवेश गरिसकेका छौँ र यो
र यो बिचभित्र हामीले चाहिँ सरकारलाई
बिचभित्र हामीले चाहिँ सरकारलाई
वार्तामा चाहिँ हामीले हाम्रो चाहिँ यो सङ्घर्ष समितिले चाहिँ अब हामीले चाहिँ अब के अरे वार्तामा आउने अथवा वार्तामा बस्ने चाहिँ अब हामीले चाहिँ अब सङ्घर्षद्वारा अथवा आन्दोलनद्वारा चाहिँ हामीले एउटा वातावरण पनि बनाइसकेका छौँ र 2 पटक या 3 पटकसम्मलाई पनि हाम्रो वार्ता भइसकेको छ।
वार्तामा चाहिँ हामीले हाम्रो चाहिँ यो सङ्घर्ष समितिले चाहिँ अब हामीले चाहिँ अब के अरे वार्तामा आउने अथवा वार्तामा बस्ने चाहिँ अब हामीले चाहिँ अब सङ्घर्षद्वारा आन्दोलनद्वारा चाहिँ हामीले एउटा वातावरण पनि बनाइसकेका छौँ। 2 पटक या 3 पटकसम्मलाई पनि हाम्रो वार्ता भइसकेको छ।
र अझै पनि हामीले केही कुराकानीहरू जस्तै अब सङ्घर्ष कार्यक्रमहरू चाहिँ घोषणा भइसकेका छन्, जसमा तपाईँको अब राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रमहरू, अब अस्ति हामीले चाहिँ नेपालगञ्जको कार्यक्रमहरू हाम्रो यहाँ नजिकैको राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रम जहाँ नेपालगञ्जको राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रममा पनि हामी सहभागी बन्यौँ।
र अझै पनि हामीले केही कुराकानीहरू जस्तै अब सङ्घर्ष कार्यक्रमहरू चाहिँ घोषणा भइसकेका छन्, जसमा तपाईँको अब राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रमहरू, अब अस्ति हामीले चाहिँ नेपालगञ्जको कार्यक्रमहरू हाम्रो यहाँ नजिकैको राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रम जहाँ नेपालगञ्जको राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रममा पनि हामी सहभागी भयौँ।
त्यसरी हामीले
त्यसरी हामीले
सुदूरपश्चिमबाट सायद हाम्रो लगभग राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रम चाहिँ सिद्धिसकेको छ र हामीले चाहिँ अब गएर चाहिँ पूर्व के अरे झापामा गएर चाहिँ हाम्रो चाहिँ त्यस्तो कार्यक्रम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
सुदूरपश्चिमबाट सायद हाम्रो लगभग राष्ट्रिय बैङ्कको घेराउ कार्यक्रम चाहिँ सिद्धिसकेको छ र हामीले चाहिँ अब गएर चाहिँ पूर्व के अरे झापामा गएर चाहिँ हाम्रो चाहिँ त्यस्तो कार्यक्रम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
र विशेष गरी के हो भन्नुहुन्छ भनिसकेपछि अब हामीले
विशेष गरी के हो भन्नुहुन्छ भनेपछि अब हामीले
अबको चाहिँ सायद देशव्यापी र राष्ट्रव्यापी चाहिँ हाम्रा चाहिँ आन्दोलन हुनेवाला छन्।
अबको चाहिँ सायद देशव्यापी राष्ट्रव्यापी चाहिँ हाम्रा चाहिँ आन्दोलन हुनेवाला छन्।
जस्तै हामीले फाल्गुन 1 गतेबाट हाम्रो कार्यक्रम पनि के अरे ठुलो आन्दोलन पनि सुरुवात हुँदैछ।
जस्तै हामीले फाल्गुन 1 गतेबाट हाम्रो कार्यक्रम पनि ठुलो आन्दोलन पनि सुरुवात हुँदैछ।
र विशेष के हो त भन्नुहुन्छ भने अब यो बिचमा हामीले गरेका ठुला उपलब्धिहरू र हामीले गरेका अब आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई पनि हामीले बिर्सनु पनि हुँदैन।
विशेष के हो त भन्नुहुन्छ भने अब यो बिचमा हामीले गरेका ठुला उपलब्धिहरू र हामीले गरेका अब आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई पनि हामीले बिर्सनु पनि हुँदैन।
हामीले धेरै पनि अब हामीले चाहिँ उपलब्धि गरेका छौँ।
हामीले पनि अब हामीले चाहिँ उपलब्धि गरेका छौँ।
र कतिपय दिदीबहिनीहरू अब यहाँ के छ भन्नुहुन्छ भने अब
र कतिपय दिदीबहिनीहरू अब यहाँ के छ भन्नुहुन्छ भने अब
किस्ता कुराहरू भयो अथवा संस्थाहरू गाउँ पस्ने कुराहरू भयो, त्यसपछि किस्ता माग्ने कुराहरूमा, त्यसपछि गएर संस्थाले टर्चर दिने कुरामा उनीहरूको चाहिँ त्यो हरकत चाहिँ टुटिरहेको अवस्था छैन।
किस्ता कुराहरू भयो अथवा संस्थाहरू गाउँ पस्ने कुराहरू भयो, त्यसपछि किस्ता माग्ने कुराहरूमा, टर्चर दिने कुरामा उनीहरूको चाहिँ त्यो हरकत चाहिँ टुटिरहेको अवस्था छैन।
जाने गाउँ गाउँमा जाने, अब त्यसपछि गएर गाउँमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ विभिन्न किसिमका ऊहरू लगाएर मतलब कुराहरू गरेर चाहिँ अब टर्चर दिने यस्ता खालको कुरा चाहिँ भएको कारणले गर्दा अब यसलाई चाहिँ हामीले अब हाम्रो नगरले अथवा हामीले चाहिँ अब कसरी अगाडि बढ्ने।
जाने गाउँ गाउँमा जाने, अब त्यसपछि गएर गाउँमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ विभिन्न किसिमका ऊहरू लगाएर मतलब कुराहरू गरेर यस्ता खालको कुरा चाहिँ भएको कारणले गर्दा अब यसलाई चाहिँ हामीले अब हाम्रो नगरले अथवा हामीले चाहिँ अब कसरी अगाडि बढ्ने, अब हामीले अस्ति भर्खरै हाम्रो चाहिँ अब राजु सरहरू जस्तै किसान मजदुर समिति नेपाल
अब हामीले अस्ति भर्खरै हाम्रो चाहिँ अब राजु सरहरू जस्तै किसान मजदुर सङ्घर्ष समिति नेपाल जस्तै अब के अरे मिटर ब्याजी पीडित भन्छ उहाँहरू हामीले सहकार्यता गरेका छौँ।
जस्तै अब के अरे मिटर ब्याजी पीडित उहाँहरू हामीले चाहिँ सहकार्यता गरेका छौँ, कार्यगत एकता भएको छ उहाँहरू।
कार्यगत एकता भएको छ हामीहरू उहाँहरू हामीहरूको। हामीले अब लघुवित्त पीडित र मिटर ब्याजी पीडित भनेको एउटै नै हो।
हामीले अब लघुवित्त पीडित र मिटर ब्याजी पीडित भनेको एउटै नै हो।
किन भन्दा हामी एउटै हो, त्यो सबै चाहिँ एउटै भएको कारणले गर्दाखेरि हामीले चाहिँ सहकार्य गर्न पुग्यौँ र सहकार्य हामीले गऱ्यौँ।
किन भन्दा हामी एउटै हो, सबै चाहिँ एउटै भएको कारणले गर्दाखेरि हामीले चाहिँ सहकार्य गर्न सहकार्य।
र अबका दिनहरूमा हामीले चाहिँ कसरी अब हाम्रो आन्दोलन अगाडि बढाउने भन्ने कुरामा पनि अब हामीले चाहिँ अब हाम्रो कार्यगत एकता अथवा हामी चाहिँ अब त्यही अनुपातमा हामीले चाहिँ सहमति गरेर अगाडि बढ्नेछौँ।
र अबका दिनहरूमा हामीले चाहिँ कसरी अब हाम्रो आन्दोलन अगाडि बढाउने भन्ने कुरामा पनि अब हामीले चाहिँ अब हाम्रो कार्यगत एकता अथवा हामी चाहिँ अब त्यही अनुपातमा हामीले चाहिँ सहमति गरेर अगाडि बढ्नेछौँ।
र त्यसैले अब मात्र अब हामी लघुवित्त पीडित मात्र यहाँ छैनौँ, अब यहाँ चाहिँ मिटर ब्याज पीडितहरू पनि हुनुहुन्छ।
र त्यसैले अब मात्र अब हामी लघुवित्त पीडित मात्र यहाँ छैनौँ, अब यहाँ चाहिँ मिटर ब्याज पीडितहरू पनि हुनुहुन्छ।
समग्र हामी सबै जुटेर अब हामीले चाहिँ आन्दोलन अगाडि बढाउने हो र यहाँको चाहिँ प्रशासनलाई, यहाँको चाहिँ के अरे लघुवित्त संस्थाहरूलाई, यहाँका मिटर ब्याजीहरूलाई हामीले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरेर अब आन्दोलनको सुरुवात हामीले गर्नुपर्छ।
समग्र हामी सबै
त्यसैले के त भन्नुहुन्छ भने अब हामीले अब कुनै न कुनै चाहिँ अब तह तब्काबाट चाहिँ हामी लाग्नुपर्छ। अब यस्तो चाहिँ हामीले चाहिँ अब घरमा बसेर अब लघुवित्त संस्थाहरू आउँछन्, टर्चर गर्छन्, यता उता गर्छन् भन्ने किसिमबाट हामीले कहिले पनि अब भन्नुपर्ने पर्ने छैन। हामी सबै सशक्त भएर सबैले चाहिँ एक आपसमा चाहिँ हामीले चाहिँ एकजुट भएर चाहिँ कटिबद्ध भएर चाहिँ हामी लाग्नुपर्नेछ भन्ने कुराहरू राख्दै र यहाँ यस्तो चिसोमा यो आजको नगर कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न पाल्नुभएका समस्त दिदीबहिनी दाजुभाइ सबैलाई अथवा अतिथिगणहरू लगायत पत्रकार मित्रहरू सम्पूर्ण सबैलाई चाहिँ यही स्वागत भाषणद्वारा चाहिँ तपाईँलाई चाहिँ यो के अरे स्वागत गर्दै र आजको यो के अरे यो छोटो चाहिँ स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, जय सङ्घर्ष। अब यसै गरी अब आजको चाहिँ यो उसलाई के अरे यो कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेको छु र अब चाहिँ पालो छ मन्तव्यको र यो आजको यो के अरे कार्यक्रममा आफ्नो छोटो या मिठो के अरे भनाइ राखिदिनु हुन गुलरिया नगर इन्चार्ज विनोद वैश्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बर्दिया सङ्घर्ष समिति गुलरियाको इन्चार्ज विनोद कुमार वैश्य, सबजनालाई नमस्कार, जय सङ्घर्ष। लघुवित्त हो हाम्रो मिटर ब्याज। तपाईँको जुन जोर धम्की दिन्छन् तपाईँहरूलाई आएर घर, त्यो तपाईँहरू आफ्नो कमी कमजोरी हटाउनु, हामीलाई फोन गरौँ। यो हामी यहाँको इन्चार्ज, हामी जुन हाम्रो टिमको साथीहरू छन्, तपाईँहरू नम्बर राख्नु, फोन गर्नु, तिनलाई हामीले कुन ठाउँमा पुर्याउने छौँ, के गर्नेछौँ, तिनलाई हामी जवाब दिन्छौँ। जस्तो हामी सरकारसँग राखेका छौँ नि, हामी कानुनको भित्र रहेर, कानुनको भित्र जुन कानुन सरकारले हामीलाई बनाएर दियो सुविधाको लागि, त्यो नदिन सकेर हामी आन्दोलनमा उत्रेका छौँ। हामी पीडामा परेर हामी यो आन्दोलनमा उत्रेका छौँ। कोही बाध्य गराइरहेछन् जग्गा जमिन लिलाम गर्नलाई, अरू घरमा आएर टेक्चर दिने, सानो बच्चालाई, पढ्ने बच्चाहरूलाई, अरू सबै थोक गर्ने उनीहरू। यो कुरा तपाईँहरू तत्काल सङ्घर्षमा जोडेको साथी दिदी बहिनीहरू जतिजना हुनुहुन्छ, मोबाइल नम्बर राख्नु, तुरन्तै फोन गर्नु, त्यो ठाउँमा हाम्रो साथीहरू पुग्नेछन्, हाम्रो पुरो टोली पुग्छ। त्यसपछि अब हामी यिनलाई के गर्ने हो, तालाबन्दी गर्ने हो, यिनको के उपाय गर्ने हो, त्यो हामी निष्कर्ष निकालिसकेका छौँ। साथीभाइ बसेर सल्लाह गरेर ठाउँमा जस्तो हाम्रो एउटा एनआइसी एसिया ब्याङ्क छ, धेरै टेक्चर सताइरहेछ, त्यसको लागि अब तालाबन्दी गर्ने हो, के गर्ने हो, त्यसको निर्णय अब हामी 7 गतेको बैठकमा गर्नेछौँ। अनि मिटर ब्याजवाला भए, जस्तो मिटर ब्याज कहाँबाट निस्क्यो? मिटर ब्याज यही लघुवित्तबाट निस्केछ, किस्ता छैन। जानुभयो तपाईँ 10,000 ल्याउनुभयो, तपाईँ 10,000 ल्याउनुभयो, 500 रुपियाँ एक हप्ताको लागि, 1000 रुपियाँ त्यसलाई सख्रेर ल्याउनुभयो। त्यस्तै गर्दा यी दुइटै जुन छन् पैसावाला शोषक सामग्री, यो मिटर ब्याजवाला या लघुवित्तवाला, यी दुइटै शोषक सामग्री दुइटै यिनी भाइ हुन्। यिनलाई कसरी ढाल्ने हो, के गर्ने हो, यो हामी तपाईँको भरमा छ। जनताभन्दा ठुलो आवाज कसैको हुन्न, जनता जे पनि गर्न चाहन्छ, तर गलत हामीले गरेका छैनौँ। हामी जुन सरकार नियम कानुन बनायो, त्यो नियम कानुनको भित्र हामीले त्यो नियम कानुन भन्दा बाहिर नै त्यो समातेर हामी त्यो नियम कानुन सरकारसँग हाम्रो माग छ। अब यति भन्दा हामी बिदा चाहन्छौँ। जय श्री।
धन्यवाद।